जय मसीह। आज बिहीबार मे 21 तारिक जेठ 7 गते। आजको शीर्षक रहेको छ कल्पना गरेको कुरा भन्दा पर। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जबसम्म अचानक केही असाधारण घटना हुँदैन तबसम्म जीवन प्राय साधारण र दोहोरिने कुराहरूले भरिएको हुन्छ। कहिलेकाहीँ यस्तो केही हुन्छ जुन तपाईले कल्पना गरेको भन्दा धेरै परको कुरा हुन्छ। यद्यपि त्यसलाई तपाईले धेरै वर्षपछि फर्केर हेर्दा मात्र बुझ्न सक्नुहुन्छ। अल्बर्ट म्याकमाकिन भन्ने नाम तपाईले सुन्नुभएको छ? सायद छैन। तर सन् 1934 मा ख्रीष्टमा नयाँ विश्वास गरेको यो जवान किसान आफ्नो विश्वास अरूसँग बाँड्न उत्साहित थियो। नर्थ क्यारोलिनाको चार्लोट शहरमा आत्मिक जागृति सभा भइरहेको थियो। त्यसैले उसले आफ्नो साथी बिलीलाई पनि साथमा आउन आग्रह गर्यो। तर त्यो अग्लो किसान केटोलाई त्यसमा कुनै चासो थिएन। वास्तवमा उसले स्पष्ट रूपमा इन्कार गर्यो। त्यसपछि अल्बर्टले भन्यो, यदि तिमी जान्छौ भने मेरो तरकारी बोक्ने ट्रक तिमी चलाउन सक्छौ। त्यही कुराले काम गर्यो। बिली जान राजी भयो। त्यो साँझ प्रचारक मोर्डकै ह्यामको सुसमाचार प्रचार सुन्दै गर्दा बिली ग्राहमको हृदय परमेश्वरको वचनद्वारा छोयो। उनले तुरुन्त प्रतिक्रिया दिएनन्, तर केही दिनभित्रै आफ्नै जीवन ख्रीष्टलाई समर्पण गरे र त्यसले इतिहासको दिशा नै परिवर्तन गरिदियो। अनुमान गरिन्छ कि बिली ग्राहमको सार्वजनिक प्रचार सेवा मार्फत 32 लाख भन्दा बढी मानिसहरू ख्रीष्टमा आए। पहिलो शताब्दीमा पनि यस्तै एउटा घटना भएको थियो। प्रेरित 13:4 पदमा यसो लेखिएको छ, यसरी पवित्र आत्माद्वारा पठाइएका बर्नबास र साउल सिलोकिया गए र त्यहाँबाट जहाजमा साइप्रस टापुतर्फ लागे। त्यो प्रारम्भिक मण्डलीका लागि एउटा निर्णायक मोड थियो। पहिलो पटक सुसमाचार यहुदीहरू भन्दा बाहिर अन्य जातिहरूसम्म पुग्न थाल्यो अनि बाँकी इतिहास त सबैलाई थाहै छ। अल्बर्ट, बिली, बर्नबास र साउल साधारण मानिसहरू, तर प्रत्येकका लागि परमेश्वरले पहिले नै एउटा विशेष जिम्मेवारी तयार गर्नुभएको थियो, जसद्वारा उहाँले महान कामहरू गर्नुभयो। उनीहरूको दिन पनि अरू दिन जस्तै सुरु भएको थियो, तर त्यसपछि परमेश्वरले काम गर्नुभयो। प्रिय मित्रहरू, सचेत रहनुहोस्, किनकि तपाईले सबैभन्दा कम अपेक्षा गरेको बेला पवित्र आत्मा प्रकट हुनुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।